भन्थ्यौ जीवन पाप होइन पुण्य हो, पाप होइन पुण्य हो, हामीलाई पर्दा संसारै सुन्नी भो, हाम्रै जरो खन्नेहरूलाई।
यहाँको आवाज त भन्नै पर्दैन, यहाँको आवाजको बारेमा गुणगान गाउनै पर्दैन होइन। लोकदोहोरी क्षेत्रमा कसरी यो ठाउँमा आउनुभयो?
सङ्घर्ष त धेरै गरे, अब कुनै बेलामा दुःख पनि बिताए हैन, धेरै दुःख पायो हैन, अझसम्म त हुने प्रगति त केही भएको छैन नै।
हजुर,
अग्ला भिर गैरा तल छन् यता, मायालुले घात गर्यो भने त डाँडैको अग्लो रुख तुनी हो, ख्याल ख्यालैमा माया जाल बुनियो, घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हुने हो।
यति मिठो आवाजमा गुनगुनाउनु भएको छ। साँच्चै नै मैले जुन कार्यक्रमको सुरुवातको चरणमै भनेको थिएँ होइन, यहाँको आवाजको त बयान गरेरै साध्य छैन भनेर होइन, अझ त्योभन्दा पनि अझ बढी रहेछ।
आउन माया जानु भएको भेकतिर, किन बस्छौ एकीतिर एकीतिर, चैत मास रुखमा पात छैन।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ Pragatisheel online TV, fast online TV, Hariyali online TV र फूलवारी अनलाइन टिभीमा एक मुष्टमा। त्यसै गरी क्यामेरामा हुनुहुन्छ प्रगतिशील अनलाइन टिभी र फास्ट अनलाइन टिभीमा दीपक चेपाङ, त्यसै गरी हरियाली अनलाइन टिभी र फूलवारी अनलाइन टिभीमा हरि कुमार चेपाङ हुनुहुन्छ। सँगै म पूर्ण चेपाङको तर्फबाट सम्पूर्णलाई फेरि पनि एकमुष्टमा स्वागत गर्न चाहेँ। दर्शकवृन्द, यति बेला हामी धादिङको जोगीमारामा छौँ। यहाँहरूलाई हामीले भिडियोको फ्रेममा एकजना व्यक्तिलाई देखिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ आजको बसाइमा जय चेपाङ र हामीले आज जय चेपाङलाई यहाँहरूमा लिएर आएका छौँ र आजको बसाइमा एकदमै रमाइलो हुनेवाला छ र जय चेपाङजीले हामीलाई एकदमै सुमधुर आवाजमा उहाँले हामीलाई धेरै गीत सुनाउनु हुनेछ र विशेष गरी त हामी लोकदोहोरी क्षेत्रमा जय चेपाङजीको चाहिँ कसरी अगाडि कदमहरू बढिरहेको छ भन्ने विषयमा पनि छलफल गर्नेछौँ र उहाँको पारिवारिक अवस्था, त्यस पछाडि उहाँले अहिलेसम्म यो सङ्गीत क्षेत्रलाई कसरी नियालिराख्नु भएको छ भन्ने विषयमा पनि समग्र रूपमा छलफल गर्नेछौँ। त्यसै गरी उहाँको आवाजमा त हामी धेरैभन्दा धेरै गीतहरू सुन्नेछौँ भन्दै धेरै भूमिका नबाँधिकन म उहाँलाई कार्यक्रममा जोड्नेछु। त्यस पछाडि उहाँसँग छलफल गर्दै उहाँको आवाजमा हामी यहाँहरूलाई धेरैभन्दा धेरै गीतहरू सुनाएर यहाँहरूलाई आजको बसाइमा मनोरञ्जन दिने एउटा प्रयत्न गर्नेछौँ भन्दै म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ जयजी।
धन्यवाद, आरामै छु।
के छ, सन्चै हुनुहुन्छ? यहाँको दिनहरू कसरी बितिराखेको छ हिजो आज?
त्यही हो, दुखीको जिन्दगी के छ र हैन, कामै काममै बिजी व्यस्तता।
हो है, मैले अघि नै भनिसकेको छु होइन, कार्यक्रमको जुन सिलसिला उठानको सिलसिलामा यहाँहरूले हामीलाई चाहिँ आजको बसाइमा एकदमै धेरैभन्दा धेरै गीतहरू सुनाउनु हुनेछ र यहाँको आवाज त भन्नै पर्दैन, यहाँको आवाजको बारेमा गुणगान गाउनै पर्दैन होइन। अब यो सङ्गीत क्षेत्रमा यहाँले चाहिँ प्रवेश गर्दै गर्दाखेरि यो लोकदोहोरी क्षेत्रमा कसरी यो ठाउँमा आउनुभयो होइन, अब कहिलेबाट लाग्नुभयो, अलिकति थोरै व्याख्या गरिदिनुहोस् न।
यो गीत गाउने दोहोरी क्षेत्रमा मैले 13-14 वर्ष त्यो उमेरको हो, अहिले त म 24-25 वर्ष पुगेँ है।
ए हजुर हजुर
सङ्घर्ष त धेरै गरेँ, अब कुनै बेलामा दुःख पनि बिताएँ हैन, धेरै दुःख पायो हैन, अझसम्म त हुने प्रगति त केही भएको छैन नै।
हजुर।
त्यही हो, धेरै नै भयो, के अरे 8-10 वर्ष नै भयो
अब यस्तो गरौँ न त जयजी, अब हामी कार्यक्रमको सुरुवातको चरणमा छौँ होइन। अब एउटा गीत चाहिँ हाम्रो दर्शकबिनहरूलाई सुरुमै एउटा गीत तपाईँको आवाजमा पस्किनु पर्यो, त्यस पछाडि यो छलफललाई अगाडि बढाउँला, हुन्छ?
हुन्छ। म एउटा हाम्रै गाउँको के अरे अहिलेका अग्रज नै, हाम्रो लागि अग्रज नै हो होइन, चलेकै बहिनी हुनुहुन्छ अस्मिता डिसी डल्लाकोटी होइन।
हजुर। ए अस्मिता डल्लाकोटी तपाईँको बहिनी हो उमेरले?
बहिनी अब उमेर जे भयो भने सानोले बहिनी नै भने होइन, उमेरले त उहाँ नै हुनुहुन्छ होला होइन, तर मभन्दा अगाडि बिहा छु होइन, मैले बहिनी नै भने।
ए अँ हजुर। ए हजुर। ए हजुर।
उहाँको गीत एउटा गाउँछु नि म है।
ए ल हुन्छ, त्यो गीत सुनौँ, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँला है।
हुन्छ।
हुन्छ ल।
अगला भिरा गैरा ताल छन् यता, मायालुले घात गर्यो भने त डाँडैको अग्लो रुख तुनी हो। ख्याल ख्यालैमा माया जाल बुनियो, घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हो नि हो। अग्ला भिरा गैरा ताल छन् यता, मायालुले घात गर्यो भने त डाँडैको अग्लो रुख तुनी हो। ख्याल ख्यालैमा माया जाल बुनियो, घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हो नि हो। ख्याल ख्यालैमा माया जाल बुनियो, घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हो नि हो।
यति मिठो आवाजमा गुनगुनाउनु भएको छ। साँच्चै नै मैले जुन कार्यक्रमको सुरुवातको चरणमै भनेको थिएँ होइन, यहाँको आवाजको त बयान गरेरै साध्य छैन भनेर होइन, अझ त्योभन्दा पनि अझ बढी रहेछ। अब अस्मिता डल्लाकोटीले गाउनुभएको गीत यो है।
हजुर
अब जुन अस्मिता डल्लाकोटीको कुरा गर्न साथ अब तपाईँहरू त भनौँ बहिनी भनेर भन्नुभयो होइन, एउटै गाउँमा जन्मिनु भएको तपाईँहरू हो।
हजुर,
उहाँको बारेमा के कति थाहा छ तपाईँलाई अस्मिता डल्लाकोटीको बारेमा?
सबै थाहा छ नि, हाम्रै गाउँ सानैदेखि थाहा छ नि।
सबै थाहा छ सानैदेखि?
उसले गाएको गीत, ऊ पढेको, ऊ बसेको, ऊ जन्मेको ठाउँ, उसले त्यो सानोमा सँगै मभन्दा अगाडि बिहा हो, ऊ माथि छुट्टै हो, ऊ छुट्टै पढ्थ्यो, म छुट्टै पढ्थेँ।
तपाईँहरू सँगै पढ्नुहुन्थ्यो एउटै स्कुलमा? ए स्कुल त एउटै? ए छुट्टै हो? ए हजुर
पछि त्यही स्कुलमा पढेर गएँ। उसले गाएको, उसको बाख्रा चराउँदाखेरि वन पाखा, घाँस गर्ने, घाँस दाउरा गर्ने सबै याद छ, सबै थाहा छ।
हजुर। अब यहाँले जुन यो गीत गाइराख्नु भएको छ होइन, सङ्गीत क्षेत्रमा भयो 13-14 वर्ष भनेर भन्नुभयो होइन?
होइन, मैले गीत गाउन थालेको चाहिँ अब पहिला रेडियोतिर नै गएँ है, 8 कक्षा पढ्दाखेरिको रेडियोतिर गएँ। त्यस पछाडि गाउँतिरकै कार्यक्रमतिर पनि एक दुई ठाउँ गीत गाएको छु होइन। आफै अग्रज दाईहरूले मलाई स्थानीय कलाकार बनाएर गाउन दिनुभएको छ, गाएको छु।
हजुर हजुर।
मैले भोगेको चाहिँ छु क्या, के कस्तो छ भनेर भोगेको चाहिँ छु।
ए
अघि बढेको त छैन नै होइन, म सफलता भएको त छैन, तर मैले सङ्गीत के हो, गीत के हो भन्ने कुरो चाहिँ मलाई थाहा छ क्या।
हजुर। ए भनेपछि अब यति मिठो आवाज भएको व्यक्तिले त पक्कै पनि अब गीतहरू रेकर्डिङको सुरसार छ कि छैन, अर्थात् बजारमा आइसकेको छ कि के छ?
अहिलेसम्म त छैन, प्लानिङ चाहिँ छ, प्लानिङ चाहिँ छ, प्लानिङ चाहिँ भयो हो, रुचि प्लानिङ भयो, तर सफलता भएको छैन।
ए प्लानिङ छ है।
एक दिन होला कि भन्ने आशामा छु।
हजुर। यो सङ्गीत क्षेत्रमा चाहिँ यहाँ प्रवेश हुनुको चाहना हुन्छ नि त मान्छेलाई, एउटा चाहना भएर नै त अब जुन क्षेत्रमा पनि आफूले प्रवेश गर्ने हो, हात हाल्ने हो होइन। अब यो सङ्गीत क्षेत्रमा नै अब यहाँ अगाडि बढ्न एउटा चाहना राख्नुको मुख्य कारण चाहिँ के होला?
अब पहिलो के भन्नु र खै, अब एउटा आफू परिचित हुने बाटो, अर्कोमा अब अरूको चर्चा देख्दाखेरि, अरूले गाएको सुन्दाखेरि, अरूको इज्जत सम्मान गरेको देख्दाखेरि लोभ लागेको जागेको, मैले पनि गाउन सक्छु कि भनेर एउटा के अरे धारणा बोकेर होइन।
ए हजुर। ए पक्कै पनि। हजुर।
मैले पहिले पहिले कार्यक्रम हुँदाखेरि हामी सानसानो हुँदाखेरि अरूले गीत गाएको सुन्दाखेरि, त्यो अरूलाई गरेको सम्मान गर्दाखेरि, त्यो कलाकारहरूलाई गरेको सम्मान देख्दाखेरि आफूलाई पनि लोभ जागेर क्या मलाई पनि त्यस्तै गरिदिन्थ्यो कि त्यस्तै हुन्छ कि भन्ने तरिकाले नै म गीत गाएँ क्या।
हजुर।
सानै उमेरदेखि म गीत चाहिँ सानै उमेरदेखि गाउने नै हो, सानै उमेरदेखि गाउने
ए सानो उमेरबाट। ल हुन्छ जयजी, अब फेरि हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि फेरि होइन हामी छलफल भन्दा पनि यहाँको आवाजलाई सुन्नको लागि हाम्रो दर्शकबिनहरू एकदमै आतुर हुनुहुन्छ होइन। एउटा गीत त भर्खर सुन्नु भएको छ हाम्रो दर्शकबिनले, अब फेरि एउटा गीत सुन्छौँ, त्यस पछाडि फेरि कुराकानीलाई अगाडि बढाउँछौँ। हुन्छ?
हुन्छ। म हाम्रै गणेश चेपाङको गीत, गणेश चेपाङको गीत
अब कुन गीत सुनाउनुहुन्छ? ए हाम्रो गणेश चेपाङ, चेपाङ समुदायबाट अगाडि बढ्दै गरेको कलाकार होइन?
कलाकार हो उहाँ नै हुनुहुन्छ, हामीले चिनिने अहिलेसम्म त राम्रो गाउनु भएको, उहाँले धेरै राम्रो गर्नुहुन्छ, मलाई थाहा छ।
हजुर एकदम। हजुर
उहाँको सङ्घात पनि मैले गरेछु, पहिल्यैदेखि चिनजान हो, उहाँको गीत गाउँछु म। त अहिले आएको छ नि चैत मास रुखमा पात छैन होइन, अब त्यही गीत गाउँछु है।
हजुर। ए ल हुन्छ, सुरु गर्नुहोस्।
आउन माया जानु भएको भेकतिर, किन बस्छौ एकीतिर एकीतिर, चैत मास रुखमा पात छैन। जानु भएको भेकतिर, किन बस्छौ एकीतिर एकीतिर, चैत मास रुखमा पात छैन। चैत मास रुखमा पात छैन, मायालुको दुःखमा साथ छैन, मायालुको दुःखमा साथ छैन। चैत मास रुखमा पात छैन, मायालुको दुःखमा साथ छैन, मायालुको दुःखमा साथ छैन।
भनेपछि अब यति मिठो आवाजमा गुनगुनाउनु भयो होइन। फेरि यो गीत चाहिँ शब्द त्यस पछाडि आवाज हाम्रो गणेशमान चेपाङकै हो है।
गणेशकै हो।
उहाँसँग कतिको चिनजान हुनुहुन्छ?
चिनजान छ नि, म हात्तीबाङ कार्यक्रममा आउनुभएको थियो उहाँ, उहाँदेखि त्यहाँदेखिको नम्बर लिएर राखेको मैले, अनि उहाँसँग सम्पर्क भइरहेको थियो।
ए हजुर हजुर
पछि अलिक ग्याप भयो, पछि युट्युबबाट सर्च गरेर उहाँको गीत धेरै मनपर्छ क्या मलाई, धेरै गीत राम्रो छ उहाँको।
ए हजुर ए
अब उहाँ कसरी नै अब माथि जानु भएको छैन, उहाँको ठाउँमा छ होइन, तर हाम्रो लागि चाहिँ अग्रज नै हुनुहुन्छ।
हजुर एकदमै। त्यही त अब गणेशमान चेपाङकै कुरा गर्दाखेरि उहाँ त धेरै भनौँ न धेरै साङ्गीतिक क्षेत्र त्यो प्रोग्रामहरूमा पनि धेरैमा जानुभएको छ होइन। अब इमेज लोक कलाकारमा पनि गएर भाग लिनु भएको थियो, 10औं स्थानमा कतिौँ स्थानसम्म पुगेको र फालेको भन्ने कुरा पनि सुनेको थिएँ होइन। उहाँको बारेमा कतिको जानकारी छ यहाँलाई?
जानकारी धेरै त छैन, त्यो त्यहाँ एकचोटि त्यो इमेज उमा जानुभएको थियो, के भन्ने उमा जानुभएको थियो होइन, अनि उहाँ 10औं स्थानमा पुगेर अलि बाहिरिनु भएको थियो होइन, त्यो नि थाहा छ मलाई होइन।
हजुर पक्कै।
अनि उहाँको गीतहरू सबै थाहा छ क्या, उहाँको घर होइन, उहाँको घर सबै थाहा छ मलाई, उहाँले के दुःख गर्नुभएको छ, कसरी सङ्घर्ष गर्नुभएको छ सब थाहा हुन्छ।
ए
मैले हेरिरहेको हुन्छु कि युट्युबमा सर्च गरेर हेरिरहेको हुन्छु उहाँको।
हजुर ए अब अरूको भन्दा पनि अब तपाईँको बारेमा नै अलिकति चर्चा गर्नु पर्यो होइन। अब तपाईँ आफू नै लोक सङ्गीत क्षेत्रमा यसरी अगाडि बढ्दै गर्दाखेरि अब यो भनौँ न अब सङ्गीत क्षेत्रलाई चाहिँ अब निरन्तरता यसरी नै दिँदै जानुहुन्छ कि अर्थात् यसलाई चाहिँ थाती राखेर चाहिँ अब अन्य कुराहरूमा नै जानुहुन्छ कि के छ त? अब भर्खरै अब हुन त तपाईँको रुचि चाहिँ लोक सङ्गीत क्षेत्रमा नै छ भनेर भनिराख्दाखेरि अब यसलाई चाहिँ अब प्राथमिकता दिँदै गीत आफ्नो आवाजमा पनि गीतहरू रेकर्ड गर्नुहुन्छ कि के छ त अब विचार?
त्यो चाहना हो, त्यो पुरा होला नहोला आफ्नो ठाउँमा छ, तर चाहना छ।
हजुर हजुर
अब त्यही त हो नि, दुखीको जिन्दगी, काम नगरिकन खानु पाइन्न होइन, काम गर्दै गर्ने त्यसलाई रुचि छ।
एकदम हजुर
एक दिन 5 दिन आशामा छु, आशावादी छु म पनि, केही न केही होला भन्ने यही क्षेत्रबाट म नि एउटा आशा बोकेर सङ्घर्ष गरेछु होइन।
ए ओहो हजुर
केही चाहना इच्छा छ मलाई। धेरैले भन्नुहुन्छ, म जता गए पनि, म चाहे लमजुङ बसोस्, चाहे गोर्खा बसोस्, चाहे तनहुँ बसोस्, म त्यहाँ गीत सुनाइरहेको हुन्छ, मलाई सबैले चर्चा गर्नुहुन्छ, राम्रो नराम्रो उहाँहरूले छुट्याउनुहुन्छ अथवा कमेन्टमै थाहा पाउनुहुन्छ, लाइक भ्युजमा थाहा हुन्छ होइन।
हजुर
तर मैले गाइरहेको हुन्छु ठाउँ ठाउँमा, उहाँहरूले मन पराइदिनु भएको हुन्छ। उहाँले अब फुरुक्क पार्नु मन पर्नु भयो कि अब मलाई होइन, अब उहाँहरूले अब राम्रो छैन भनेर राम्रो भन्नुभयो कि उहाँहरूकै ठाउँमा छ, मैले गीत गाइरहेको हुन्छु।
हजुर होइन होइन, यहाँको आवाज त राम्रै छ त। अब हामीले पनि अहिले भर्खर पनि सुनिसक्यौँ, अब हाम्रो दर्शकबिनहरूबाट पनि अब प्रतिक्रिया त आइहाल्छ होइन। अब यहाँको आवाजलाई सुनिसके पछाडि हाम्रो दर्शकबिनहरूले पनि जज, एक प्रकारको जज त गर्नु भइहाल्छ। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब अन्तिममा एउटा गीत सुनेर छुट्नुपर्छ जस्तो लाग्यो मलाई। अब एउटा गीत फेरि सुनाउनुहुन्छ?
हुन्छ, के अरे मलाई साह्रै मनपर्ने आदरणीय के अरे हाम्रै धादिङको बिरु लामा दाईको गीत के अरे हाम्रै जरो खन्नेहरूलाई किन आँसु देखाउँछु निर्माया मरे हुन्छ भन्नेहरूलाई होइन।
हजुर ए हजुर
ए धेरै दुःखको गीत जस्तो लाग्छ, मैले पहिले नै सुनेको गीत हो होइन।
ए हजुर
त्यो गीत सुनाउँछु दाईको बारेमा। दाईको बारेमा मलाई के अरे सबै पनि थाहा छ होइन, म त्यो गीत चाहिँ गाउँछु दाईको है।
ए हजुर हजुर ए ल हुन्छ, त्यसो भए सुरु गर्न सक्नुहुन्छ है।
हुन्छ, के अरे म त्यो बिरु लामा दाईको हाम्रै जरो खन्नेहरूलाई किन आँसु देखाउँछु निर्माया मरे हुन्छ भनेर गीत सुरु गर्छु होइन।
हुन्छ, आस ल।
भन्थ्यौ जीवन पाप होइन पुण्य हो, पाप होइन पुण्य हो, हामीलाई पर्दा संसारै सुन्ने भो, हाम्रै जरो खन्नेहरूलाई।
किन आँसु देखाउँछौ निर्माया, मरे हुन्छ भन्नेहरूलाई। पाप होइन पुण्य हो, हामीलाई पर्दा संसारै सुन्नी भो, हाम्रै जरो खन्नेहरूलाई। किन आँसु देखाउँछौ निर्माया, मरे हुन्थ्यो भन्नेहरूलाई। किन आँसु देखाउँछौ निर्माया, मरे हुन्थ्यो भन्नेहरूलाई।
एकदमै पक्कै पनि यहाँको आवाज एकदमै सुनमा सुगन्ध छ होइन, बयान गरेर साध्य नै छैन। मैले यहाँलाई चाहिँ अगाडि पनि भनिसकेको छु। अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन, अब छुट्टिनुपर्छ, फेरि अर्को समयमा फेरि यसरी नै जम्काभेट भएर फेरि कुराकानी गरौँला होइन, यहाँको आवाजमा चाहिँ गीत सुनौँला भन्दै अब छुट्नुपर्छ। अन्तिममा यतिखेर हाम्रो दर्शकहरूले जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले हेरिरहनु हुने साथीहरूलाई म के भन्छु भने हैन, मेरो जस्तो प्रक्रिया छ नढाँटेर मनमा केही खुल्दो नलाखेर कमेन्ट लाइक गरिदिनु भन्छु म हैन। अब फर्स्ट टाइमको हो हैन, अब कस्तो भन्नुहुन्छ उहाँको प्रतिक्रियाबाट नै हामी अगाडि बढ्ने हो, जे छ त्यस्तै कमेन्ट गरिदिनु होला, आगामी दिनमा पनि मन पराइदिनु होला भन्न चाहन्छु।
हुन्छ ल, अब यहाँले यहाँको व्यस्तताको समयमा पनि होइन थोरै समय छुट्याएर हामीलाई दिनुभयो र हामीसँग कुराकानी गर्नुभयो, त्यस पछाडि आफ्नो आवाजमा हाम्रो दर्शकहरूको लागि चाहिँ यति मिठो गीतहरू गुनगुनाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है।
होइन तपाईँलाई पनि तपाईँसँग सहकार्य गरेर यसरी सहकार्य गरेर मलाई गीत गाउनु पनि धेरै रहर हो होइन।
हजुर
अब अहिले जतिसो भयो भने अर्कोचोटि पनि जोडौँला होइन, तपाईँसँग पनि सहकार्य गर्नु मन लागेको थियो, आज भेट भयो, तपाईँले यो मसँग अन्तर्वार्ता लिइदिनु भयो, धेरै खुसी छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर एकदम। हस्, त्यसो भए हामी आजको बसाइमा छुट्टिन्छौँ है। हस्, नमस्कार।
हुन्छ, हस्, नमस्कार।